देशको धन्यवाद भयो, मेरो भविष्य सफल भयो। महाकसम दाइ, एकचोटि हक गर्नु न मसँग। बालेन दाइ is a crazy.
यस्तो यो देशमा किन भइरहेको छ होला र यस्तो अवस्थामा यो देश कसरी आइपुग्यो भनेर कसैलाई आश्चर्य लाग्दैन होला। यो देशमा भ्रष्टाचारीप्रतिको रिस भदौ 23 मा मात्रै पलाएको होइन। यदि भदौ 23लाई मात्रै हेरेर विश्लेषण गर्नुहुन्छ भने तपाईँ कच्चा खेलाडी हो। म चाहिँ भदौ 23 र 24लाई धेरै विश्लेषण गर्न खोज्दिनँ, किनभने त्यहाँ विश्लेषण गर्नुपर्ने धेरै चिजहरू नै छैन। किनभने भदौ 23 भन्दा अगाडि हेर्नु त यो देशमा भ्रष्टाचार गर्नु भनेको एउटा शानको विषय थियो। दिन दहाडै शानको साथ भ्रष्टाचार हुन्थ्यो। अझ भ्रष्टाचार गर्ने त माननीय अथवा सम्माननीय हुन्थ्यो। वडा अध्यक्षको करोडौंको बिल्डिङ बन्दै थियो। कुनै पनि वडा अछुतो थिएन। सरकारी जग्गा सहित बिक्री वितरण हुँदै थियो। नेताका छोराछोरीहरू शानले लाखौंको झोला बोकेर हिँड्थे। मानव अवस्था यस्तो थियो कि प्रत्येक 5 वर्ष भ्रष्टाचार गर्नको लागि फारम खुल्थ्यो र जसले जित्यो त्यसले करोडौं बनायो। हार्नेलाई पनि खासै केही चिन्ता लिनुपर्ने अवस्था थिएन। अर्को 5 वर्षपछि त पालो आइहाल्थ्यो। साधारण नेपाली भने खान नपाउने अवस्थामा थिए। धेरै नेपालीहरू परिवार छोडेर विदेश गएका थिए। कसैलाई अस्ट्रेलिया अमेरिका जान मन थियो होला, तर खाडी गएका नेपालीहरू ती रहरले गएका थिएनन्। तिनीहरूको मन निकै नै रोएको थियो। एयरपोर्टमा पनि कहिलेकाहीँ यो दृश्यहरू देखिने गर्थ्यो। अहिलेको सुध्रिएको काङ्ग्रेसको सभापति गगन थापा पनि हेरेर बसेका थिए। उनले जनताको दुःख पर्दाखेरि सहायता गरेनन्। त्यसैले म गगन थापालाई भन्न चाहन्छु, एक सिट आए विपक्षमा बस्नुहोला, नत्र एक सिट पनि आएन भने बाहिरैबाट विपक्षको भूमिका निभाउनु होला। किनभने यो 5 वर्ष तपाईँलाई जनताले पनि विश्वास गर्दैनन्, पहिलो कुरा त। अर्को भनेको यो कन्टेन्ट क्रिएटरहरूलाई आफ्नो न्यारेटिभ पुस गर्न नलाउनुहोस्, किनभने जनताले स्रोत त पत्ता लगाइहाल्छ। जनता त्यति पनि मूर्ख छैन। अनि विपक्षको कुरा गर्दै गर्दाखेरि 20 वर्षदेखि नेपालमा विपक्ष छैन। तिनटा पार्टीले पालै पिलो सर्कुलर टेबल बनाएर यो देशको राजकाज गर्दैछन्। ती तिनटा पार्टीको नाम मात्रै फरक थियो, तर जसलाई भोट दिए पनि केही फरक पर्नेवाला थिएन। एक हिसाबले हेर्ने हो भने जनतासँग हार्ने बाहेक अरू केही उपाय थिएन। उकुस मुकुस भएर धेरै पीडामा भएकै कारणले गर्दाखेरि यसरी आँसु आएका होलान्।
यही हामीलाई दुःख लागेको कुरालाई चाहिँ नरुन्नुहोस्, हामी त्यही बदल्न आएको।
त्यही अब के बोल्नु, यहाँ धेरै छ, धेरै साथीहरू छन्। पैसाले मात्रै हुँदैन कि दिदी, यहाँ यति करप्ट देशमा यति करप्ट छ कि बोलेर हजुर त्यही अब के बोल्नु।
नरुन्नुहोस्, हामी त्यही बदल्न आएको।
होइन,
तपाईँको यो पीडा बोलेको हो,
पीडा धेरै छ, धेरै साथीहरू छन्।
होइन हामीले बनाउने हो।
ल दिदीसँग एउटा भेट भएको थियो, साँचो मुस्कान होस्, जिन्दगीभरलाई याद होस्।
त्यसैले नेपालमा अपोजिसन थिएन र जनता हैरान भइसकेका थिए। यसो अडेस लाग्न मिल्ने कुनै काँध खोज्दै थिए। गगनजीलाई मैले फेरि पनि भन्न चाहे, तपाईँ पोलिसीको बारेमा डिस्कसन चाहनुहुन्छ र त्यो नराम्रो कुरा पनि होइन, तर पोलिसी भन्दा अगाडि ट्रस्ट आउँछ र जनताले तपाईँलाई ट्रस्ट गर्दैनन्। किनभने जतिखेर यो देशमा भ्रष्टाचार छ्यापछ्याप्ती थियो त्यतिखेर तपाईँ पनि दर्शक बनेर हेरेर बस्नु भएको हो। अनि इङ्ग्लिसमा एउटा भनाइ नै छ नि, साइलेन्स is complicit. यदि चुप्पो लगाएर हेरेर बस्यो भने त्यो सहयोग गरे बराबर हो। अझ म त के भन्न चाहन्छु भन्दाखेरि कङ्ग्रेस, एमाले र माओवादीको यसपालि डबल डिजिट आए भाग्य हो। अनि म ट्रस्टकै कुरामा फिर्ता हुन चाहे, यो देशमा विपक्षमा मात्र एकजना थियो। रासोपा पनि त्यतिखेर सरकारको लोभमा अथवा सत्ताको लोभमा परेको थियो। त्यतिखेर बालेन एक्लो थिए जो विपक्षको आवाज बनेर उभिएका थिए। बालेनले यी 3 वर्ष विपक्षको आवाज बनेर लडेका छन्। जुन जनताहरूले नेताहरूलाई भन्न चाहन्थे त्यो उनले खुलेर बोलेका छन्। त्यसैले नेपालमा एउटा मात्रै विपक्ष थियो र त्यो सदनभन्दा बाहिर बसिरहेको थियो, नत्र त्यसै नेपालीले गएर कहाँ ढोग्छन् र।
महाकसम खोइ दाइ, महाकसम दाइ तपाईँ ह्यान्डसेक बालेन दाइसँग म महाकसम भनेको मेरो दाइ आउनु पर्यो योचोटि घन्टीमा। घन्टीमा। बालेन दाइ is a crazy. महाकसम देश बनाउने दाइ हो मेरो। भगवान कसम खुट्टा नखुट्नु हो, सबैले दिनुपर्छ बालेन दाइलाई। बालेन दाइ is a don.
सक्यो, मेरो खुट्टा रोक्छु है भाइ।
बालेनको लोकप्रियता उसको भिजनको आधारमा होइन। भिजन हेर्न खोज्ने हो भने त्यो मान्छेले गलत दिशातिर हेरिरहेको छ। खासमा बालेन शाहलाई त जनताले विश्वास गरेर हो, यो मान्छे विश्वासयोग्य छ, यसले चाहिँ भ्रष्टाचारी गर्दैन, यसले हाम्रो पक्षमा बोलिदिन्छ भनेर हो। अहिले नेपालीलाई बालेन शाह पोलिटिकली एबल हो अथवा होइन मतलब छैन, जनताले बालेनलाई विश्वास गर्छन्। यो संसारमा पैसा कमाउन सजिलो होला, तर विश्वास कमाउन निकै गाह्रो छ र जनताले बालेनलाई ट्रस्ट गरेर सही डिसिजन पनि लिँदैछन्। एकैपटक 3 करोड जनताको ट्रस्ट एउटा मान्छेले कसरी जित्यो होला? एउटा गैर राजनीतिक मान्छेले। राजनीतिक दलहरूप्रति यति घृणा भइसकेछ कि एउटा गैर राजनीतिक मान्छेले विश्वास जितेको छ। त्यसैले यो चुनाव बालेनले जित्ने मात्रै होइन, 2/3 नै ल्याउने पक्का देख्छु। चुनावको नतिजा आएको दिन तपाईँहरूसँग फेरि आउला, तर यो हावादारी प्रेडिक्सन होइन। यो एउटा मात्रै आधारमा बेस छ, त्यो भनेको विश्वास हो। नेपाली जनताले ती पुराना दलहरूलाई विश्वास गर्दैनन्, साधारण जनताले विश्वास गर्दैनन्। जस कारणले गर्दाखेरि एन्टी इन्कम्बेन्सी विन्डको चपेटामा पुराना तीन दलहरू नराम्ररी पर्ने स्थिति देख्छु र नेपालीले पहिलोचोटि 20 वर्षमा एउटा विपक्ष पाएका छन् र यो विपक्षलाई नेपाली जनताले विश्वास पनि गर्छन्। पहिला कसको कति कार्यकर्ता थिए त्यसमा नजानु होला। यसपालि यी तीन पार्टीकालाई भोट माग्न जाँदाखेरि गाली बाहेक केही गर्दैन। सरसर हेर्दाखेरि घन्टीको 2/3 आउने निश्चित देखिन्छ, किनभने विज्ञापन त पुरानै पार्टीहरूले गरिदिइसकेका छन्। नेपालमा कुनै पनि ओडालाई अछुतो छोडिएको छैन, सबै ठाउँमा मिलाएर व्यवस्था गरिएको छ र भदौ 23 र 24 को भन्दा पनि ठुलो चुनावी विस्फोट हुने स्थिति देख्छु। घन्टीमा जनलहर नै आउने स्थिति देख्छु। म त यो सोच्दैछु कि पुराना दलका उम्मेद्वारहरू कतिजनाले कुटाइ खालान्। अनि अर्को एउटा भन्नै पर्ने कुरा छ, रुटिन अफ नेपाल बन्दले फेयरको ढोङ गर्नु पर्दैन। उनीहरू बालेनको पक्षमा भएको भए खुल्ला रूपमा आउँदा फरक पर्दैन, तर रासोपाको एकजना कार्यकर्ताले एउटा बच्चालाई हान्दाखेरि रासोपा भनेर नाम लिन डराउनु चाहिँ पर्दैन। यो देशका जनता त्यति पनि मूर्ख छैनन्। गाडी जसले चलाउँदा पनि एक्सिडेन्ट हुन सक्छ, यदि गलत गरेको भने अदालतले सजाय दिन्छ, तर रुटिन अफ नेपाल बन्दले ढाकछोप गर्ने प्रयास गर्नु पर्दैन। रासोपाको उम्मेद्वारको गाडी भनेर ढाकछोप गर्न खोज्नु नेपाली जनताको विवेकमाथि प्रश्न गरेको जस्तो हो। नेपाली जनताले जसरी पनि थाहा पाइहाल्छन्। सत्य लुकाउने प्रयास कहिले पनि नगर्नु होला। तर अहिलेकै कुरामा म फिर्ता हुन चाहे, पत्रकार निष्पक्ष हुनुपर्छ भनेर कसले सिकाइदिएछ मलाई थाहा छैन। पत्रकारिता अदालत होइन, अदालत निष्पक्ष हुनुपर्छ, पत्रकारिता जनताको पक्षमा हुनुपर्छ। ल तपाईँ आफै भन्नुहोस् न, बालेन र भ्रष्टाचारीहरू बीच के गरी समान दूरी हुन मिल्छ अथवा के गरी निष्पक्ष हुन मिल्छ? के बालेन र भ्रष्टाचारीहरू एउटै हुन् र? चुनाव जितिसकेपछि बालेनलाई पनि सतर्क गराउनुपर्छ, उसले काहीँ लाइन क्रस गरिहाल्यो भने उसलाई पनि सजग गराउनुपर्छ। तर चुनाव अघि बालेनलाई समर्थन गर्दाखेरि रुटिन अफ नेपाल बन्द गलत हुँदैन। बालेन शाहको पक्षमा उभिँदाखेरि रुटिन अफ नेपाल बन्दलाई कसैले पनि गाली गर्दैन, साधारण मान्छेले त गाली पक्कै गर्दैनन्। त्यसैले यो निष्पक्षताको नाटक बन्द गर्दा हुन्छ, किनभने साधारण जनताले पत्याउनेवाला पनि छैनन्। चुनावमा रासोपाको 2/3 त आउँछ भनिहाले, तर यो देशमा विकास गर्न भने निकै गाह्रो छ। दुई अराजक देशले घेरिएको नेपाल हेर्दाखेरि दुईटा अर्थतन्त्रले घेरिएको छ, तर ती दुईटै देश बिच्छी जस्ता छन्। ती दुईटै देश अरूलाई सोसेर धनी हुन खोज्ने देश हुन् र नेपाल उनीहरूको लागि एउटा कस्टमर हो। कस्टमरलाई कसैले पनि घुमाउन चाहँदैन। त्यसैले जित्दैमा सबै समस्या समाधान हुँदैन। यो देशको विकासको बाटो निकै नै अप्ठ्यारो छ, सगरमाथा चढे भन्दा पनि गाह्रो छ। तर बालेन शाहलाई भने बेस्ट अफ लक।